भवन सरसफाइ तथा व्यवस्थापनको काममा जान चाहने नेपाली कामदारको भाषा र सीप परीक्षण नोभेम्वरको 27 देखि 28 तारिकभित्र हुने भएको छ। जापानको एसएसडब्लु प्रणाली मार्फत जापान जान चाहने कामदारको परीक्षाका लागि तयारीको अवस्था बुझ्न नेपाल आएको जापानका टोलीले वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेसँग छलफल गर्दै परीक्षाका बारेमा जानकारी गराएको हो। जापानमा कामदार पठाउने नेपाल सरकारसँग भएको सम्झौता र कार्यविधिका आधारमा दक्ष जनशक्तिलाई जापान पठाउन लागि विभागका महानिर्देशक घिमिरेले बताउनुभयो। छलफलका क्रममा भाषा र सीप परीक्षणका लागि भइरहेको तयारीका बारेमा कुराकानी भएको उहाँले बताउनुभयो। उहाँले जापानमा एउटै कम्पनी मार्फत 30,000 कामदार लैजान जापानी टोली इच्छुक देखिएको जानकारी दिनुभयो।
जापानका साथीहरू भर्खर आउनुभएको थियो जापानबाट। विशेष गरी नेपाल गभर्मेन्ट र जापान गभर्मेन्टको बिचमा एसएसडब्लु विशेष गरी एउटा हाई स्किल टाइपका वर्करहरूलाई चाहिँ जापान लाउने सन्दर्भमा एग्रिमेन्ट भएको छ, जसलाई एसएसडब्लु भन्छन्। स्पेसिफिक टाइपको वर्करलाई चाहिँ जापानमा लाउने सम्बन्धी सम्झौता हो। त्यसको बेसिसमा हामी चाहिँ कार्यविधि पनि बनाएका छौँ, गाइडलाइन पनि बनाएका छौँ। र अब त्यो यसको इम्प्लिमेन्टेसनका लागि अब नेपालका स्किल लेबरलाई चाहिँ परीक्षा लिएर, भाषा परीक्षादेखि लिएर सबै टेस्ट गरेर चाहिँ लाने प्रबन्ध गर्नका लागि उहाँहरू आउनुभएको रहेछ। त्यो प्रबन्ध चाहिँ यसपालिको नोभेम्बरको लास्ट विक र डिसेम्बरको फर्स्ट विकसम्म चाहिँ एक्जामिनेसन सञ्चालन गरेर चाहिँ लाने भन्नुभएको रहेछ। हो, त्यसै सिलसिलामा नेपालमा कुन अब त्यो लाने कम्पनी कुन हो, अनि लाने कम्पनी यहाँ बसेर फेसिलिटेसन गर्ने कम्पनी कुन हो, कति चाहिँ जस्तो 37,000सम्म एउटै कम्पनी मा चाहिँ खपत हुने गरेर लानका लागि हामी तयार भएर बसेका छौँ भनेर भन्नुभयो। र यस्तो किसिमको अपर्च्युनिटी आएको छ नेपालका लागि, र जुन अपर्च्युनिटी हाम्रा लागि राम्रो हो त्यो सुनाउनका लागि, त्यसको जानकारी गराउनका लागि हामीसँग आउनुभएको छ। र हाम्रो चाहिँ नेपालका म्यान पावर चाहिँ जापानमा गएर त्यहाँको कल्चर, भ्यालु, जुन किसिमको अनुशासन, डेडिकेसन, कमिटमेन्ट होइन, एउटा नर्म्स जुन छ जापानको काम गर्ने किसिमको चाहिँ जुन कल्चर छ, त्यो कल्चर नेपाली दाजुभाइ दिदीबहिनीहरूले गएर चाहिँ सिक्न पाउने अपर्च्युनिटी पनि हो। त्यसले गर्दाखेरि यो एकदम राम्रो सिस्टम छ। यसका लागि चाहिँ हामी नेपाली दाजुभाइ तयार भएर बस्नुपर्छ। र त्यो भयो भने भोलि गएर फेरि स्वत जान पाइने अवस्था पनि होइन। सर्टेन परीक्षा लिएर जाने हो, परीक्षा फेयर हुन्छ र परीक्षा फेयर परीक्षामा चाहिँ यहाँहरूले चाहिँ परीक्षा दिएर जाने वातावरण बन्दैछ। यसका लागि उहाँहरू आउनुभएको थियो। हाम्रो बिचमा छलफल त्यही विषयमा भयो।
भवन सरसफाइ तथा व्यवस्थापनको काममा पहिलो पटक जापानले नेपाली कामदार लैजान लागेको हो। परीक्षणको सम्पूर्ण काम काठमाडौँस्थित पीएनटी ट्रेनिङले व्यवस्थापन गर्ने जापानी टोलीले जनाएको छ।